निर्वाचन सुरक्षामा चुनौती, 4000 अपराधी अहिले कहाँ छन्? 428 थान अत्याधुनिक हतियार अझै बेपत्ता। 21 माघदेखि सेनाले कमाण्ड सम्हाल्ने, 3.5 लाख सुरक्षाकर्मीको घेरामा निर्वाचन। 24 भदौको जेनजी आन्दोलनको आडमा मुलुकभरका 28 कारागारमा भएको तोडफोड र आगजानीले नेपालको सुरक्षा संयन्त्रमा अहिलेसम्मकै ठूलो प्वाल पारिदिएको छ। जेलको पर्खाल नाघेर फरार भएका 4463 अपराधी र भिडद्वारा लुटिएका हतियार अहिले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि टाइम बम सरह बनेको छ। यो फरार सूचीमा हाई प्रोफाइल अपराधीदेखि सार्पसुटरसम्म रहँदा सुरक्षा चुनौती बढेको हो। अर्थात् देशभरका 28 कारागारबाट तोडफोड र आगजानीको फाइदा उठाउँदै फरार भएका 4463 कैदीबन्दीहरू अहिले खुला आकाशमुनि हुनुले निर्वाचन सुरक्षालाई रेड जोनमा राखेको छ। फरार हुनेहरूमा लाल मोहम्मद हत्याका सार्पसुटर गुड्डु पटेल, नक्कली नोटका मुख्य कारोबारी युनुस अन्सारी र 60 किलो सुन तस्करीमा संलग्न अन्तर्राष्ट्रिय गिरोहका बेल्जियम नागरिक दावा छिरिङ सहितका चिनिया अभियुक्तहरू रहेका छन्। गम्भीर प्रकृतिका सङ्गठित अपराधमा संलग्न यी व्यक्तिहरूको उपस्थिति आगामी निर्वाचनका लागि सबैभन्दा ठुलो टाउको दुखाइ बनेको छ। अपराधीहरूको यो विशाल सङ्ख्या मात्र होइन, आन्दोलनका क्रममा सुरक्षा निकायबाट लुटिएका हतियारले अर्को ठुलो खतरा निम्त्याएको छ। प्रहरी र सशस्त्र प्रहरीबाट लुटिएका 1388 थान हतियार मध्ये अझै 428 थान हतियार बेपत्ता छन्, जुन सम्भवतः अपराधीहरूकै साथमा रहेको अनुमान गरिएको छ। यसको ज्वलन्त उदाहरण सिन्धुलीमा देखिएको छ, जहाँ फरार कैदी पक्राउ गर्न पुगेको प्रहरी टोलीमाथि उल्टै आक्रमण भएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल र प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले फरार कैदी र लुटिएका हतियारलाई निर्वाचनको प्रमुख सुरक्षा चुनौतीका रूपमा स्वीकार गर्दै फोटोसहितको विवरण ओडा ओडामा सर्कुलर गरी खोजी कार्य तीव्र पारिएको बताएका छन्। यदि मतदान अगावै यी सार्पसुटर तस्कर र हतियार नियन्त्रणमा नआए निर्वाचनको निष्पक्षता र सुरक्षामा गम्भीर खलल पुग्न सक्ने विश्लेषण गरिएको छ। 3.5 लाख सुरक्षाकर्मी मैदानमा, 21 माघदेखि सेनाले कमाण्ड सम्हाल्ने। यता सरकारले भने सुरक्षामा कुनै कमजोरी नहुने बताएको छ। फलत आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई अभेद बनाउन नेपालको इतिहासकै ठूलो सुरक्षा योजना स्वीकृत गरिएको छ। जेल ब्रेकका घटना र फरार अपराधीहरूको चुनौतीलाई मध्यनजर गर्दै यसपटक 3,38,890 सुरक्षाकर्मीलाई चुनावी मैदानमा उतारिने भएको छ। गृह मन्त्रालयले सुरक्षा संवेदनशीलताको विश्लेषण गर्दै पाँचवटै सुरक्षा निकायलाई एकीकृत रूपमा परिचालन गर्ने निर्णय गरेको छ, जसमा सबैभन्दा ठुलो हिस्सा निर्वाचन प्रहरी म्यादीको हुनेछ। निर्वाचनमा 1,49,090 म्यादी खटिनेछन्। त्यस्तै नेपाली सेना 79,727 जना, नेपाल प्रहरी 75,497 जना र सशस्त्र प्रहरीका 34,576 जना खटिनेछन्। त्यस्तै राष्ट्रिय अनुसन्धान विभाग अर्थात् गुप्तचर 1,921 जना खटाइनेछ। यसबाहेक निर्वाचन सुरक्षाका लागि नेपाली सेना आंशिक रूपमा परिचालन भइसकेको छ। जनक शिक्षा सामग्री केन्द्रमा भइरहेको मतपत्र छपाई र त्यसको ढुवानीको पूर्ण जिम्मेवारी सेनाले सम्हालेको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार आगामी 21 माघदेखि सेनाको विशाल दस्ता प्रत्यक्ष रूपमा फिल्डमा देखिनेछ। सेनाले विशेष गरी अति संवेदनशील क्षेत्र र मतपत्र सुरक्षाको नेतृत्व गर्नेछ। यता निर्वाचन बिथोल्न सक्ने समूहलाई परास्त गर्न र भिआइपीहरूको सुरक्षा सुनिश्चित गर्न तीनवटै सुरक्षा निकायले संयुक्त तालिम गस्ती र पेट्रोलिङ सुरु गरिसकेका छन्। सम्भावित झडप नियन्त्रण र मतपेटिका सुरक्षाका लागि सुरक्षाकर्मीहरूलाई विशेष ड्रिलिङ गराइएको छ। निर्वाचन बिथोल्न डिजिटल अफवाह अब प्रहरीको रडारमा, 24 घण्टा निगरानी गर्ने गरी साइबर सेल सक्रिय। यसैबीच सरकारले डिजिटल दुनियाँमा समेत कडा र पहरेदारी सुरु गरेको छ। सामाजिक सञ्जालमा फैलिने गलत सूचना, भ्रामक अफवाह र निर्वाचन विरोधी गतिविधिलाई नियन्त्रणमा पार्न गृह मन्त्रालयले निर्वाचन प्रहरी साइबर सेल सञ्चालनमा ल्याएको छ। यो सेलले फेसबुक, टिकटक, एक्स, ट्विटर लगायतका डिजिटल प्लेटफर्ममा हुने हरेक शङ्कास्पद गतिविधिको सूक्ष्म निगरानी गर्नेछ। सेलले अनलाइन माध्यममा निर्वाचनलाई असर पार्ने भ्रामक सामग्री र अफवाहहरूको पहिचान गर्छ। शङ्कास्पद सामग्री भेटिएमा तुरन्त निर्वाचन आयोगलाई जानकारी गराइनेछ भने आयोगको छानबिनमा सामग्री गलत ठहरिएमा प्रविधिको प्रयोग गरी ती पोस्टरहरू हटाइने र दोषीलाई कानुन अनुसार कडा कारवाही गरिनेछ। निर्वाचनको स्वच्छता कायम राख्न डिजिटल हतियारको दुरुपयोग रोक्नु नै अहिलेको प्रमुख प्राथमिकता रहेको गृह मन्त्रालयको ठहर छ। फलत अब सामाजिक सञ्जालमा सेयर गर्नु अघि सावधान रहनुहोस्, नत्र तपाईँको एउटा गलत पोस्ट पनि साइबर सेलको फन्दामा पर्न सक्छ।